हेलो साथीहरू, बर र पिपलको बिचबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ। बिजुलीको पोल पनि यहाँबाट सट्ट गइरहेको छ। बिजुलीको पोल खाने छिन्चु उपत्यका खानेपानी संस्था भेरीगङ्गा 12 छिन्चु सुर्खेत ट्याङ्की संस्था नम्बर 5। टक्क लाएर यो बाटैबाट अब हामी सिधै नगरपालिका झर्छौँ।
कस्तो दामी फुल बनाएको हेर्नु त ट्याङ्कीमा। बिपिन ड्याडी
नगरपालिका झरेर
कस्तो दामी फुल बनाएको।
दामी बनाएको छ। नगरपालिका झरेर फेरि हाम्रो यात्रा सिधै तेर्सो जान्छ। त्यहाँबाट हामी घर पुग्छौँ साथीहरू। यस्तै हो अनि हाम्रो सानो छु।
खान्छन् कि केही न।
अब ठ्याक्कै एकछिन पछाडि हाम्रो पानीको ड्रम जो छिन्चु बजारभरि छिन्चु उपत्यकाभरि जाने पानीको ट्याङ्की चाहिँ यहाँनिर छ। हेलो साथीहरू, बर र पिपलको बिचबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ। म बर र पिपलको बिचमा छु। यता पिपल हुनुहुन्छ, यता बर हुनुहुन्छ। बर र पिपलको बिचमा एकजना असहाय व्यक्ति यहाँ बसिराख्नु भएको छ मोबाइल समातेर। म यहाँनिर छु। यो गाउँको वातावरण असाध्यै रमाइलो भइरहेको छ। मान्छेहरूले खेती किसानी होइन, मकै गोड्ने सुरु भइसकेको साथीहरू, मकै गोडिरहेको छन् साथीहरू। त्यहाँनिर मकै गोड्न सुरु भइसकेको छ र हामी यहाँनिर छौँ। मकै गोड्नु सुरु भइसक्यो दिदी? यो जमाना भनेको भाइरलको जमाना हो। उहाँले भन्दै हुनुहुन्छ मलाई भाइरल कहिले बनाइदिनु होला है, ख्याल गर्नुहोस् भन्दै हुनुहुन्छ। उता यता कुकुर कुत्ते, हामी यहाँनिर सर लाएर टक्क लाएर यो शीतल छारीमा आनन्द गरेको अवस्था छ। उता जाने उता। अब हाम्रो यात्रा निरन्तर जारी नै छ। गाउँघरहरूको दृश्यहरू देखाउँदै यो टक्कै यत्रो काठहरू छ कि यहाँ, यो पुरै काठहरू कुहिएर गइरहेको छ। यत्रो तपाईँ देख्न सक्नुहुन्छ यो काठहरू। यो सरकारले अथवा यो वन समितिले यसको संरक्षण गरेर मजाले कसैलाई बिक्री गरिदिएको भए पनि हुन्थ्यो नि। यति आनन्दको छ कि देख्न सक्नुहुन्छ। यस्तो काठहरू घरै बिजोग छ। यस्तो काठहरू यस्तै राख्नुभन्दा यसलाई सदुपयोग गरेर कोही मान्छेलाई दिएर होइन, दिएको भए त कमसेकम उसले चिरान गरेर मजाले घरहरू बनाउँथ्यो होला, खाटहरू बनाउँथ्यो, झ्याल ढोका बनाउँथ्यो होला होइन। कुनै नीति नियम कानुन भन्ने कुरा गतिलो छैन कि होइन। एउटा कानुनले अरू कानुनलाई छेक्ने र गर्ने भइरहेछ। के को फुल हो यो? लालुपाते हो। लालुपातेका फुलहरू फुलिरहेको छ। यो मजाले हामीले यसको गेडा, अब यो गेडा यो पाक्यो भने यसको कालो हुन्छ, यसको गेडा पाक्यो भने असाध्यै मिठो हुन्छ। यहाँनिर पाकिरहेछ अलिअलि यो यस्तो खालको यो कालो गेडा चाहिँ यो खाँदाखेरि आनन्द हुन्छ। यो पाकिरहेको नि हो, मस्तको भ्यू छ साथीहरू। र ठाउँ ठाउँ यो पुरै काठहरू, यो जङ्गलबाट काठ ल्याउने यसरी कुहाएर फाल्ने। कुनै एउटा राम्रो नीति नियम बनाएर एउटा नियमावली बनाएर संविधानमा एउटा राम्रो केही लेखेर यसलाई उपयोग गर्नु पाए पनि धेरै राम्रो हुन्थ्यो नि। बाहिर मलेसियाबाट आउँछ काठहरू, सिङ्गापुरबाट आउँछ काठहरू, तर हाम्रै गाउँ छेउ जङ्गल छेउ भएको काठहरू यसरी कुहिरहेका छन् कि न यसलाई उपयोग गर्न दिन्छ न दाउरा बाल्न दिन्छ। यसलाई के नजर के छुन पनि मिल्दैन, पुरै केस लाग्छ होइन।
यही फुल हो के काठमाडौँतिर सेतो फुल छ नि, यहाँ यस्तो राम्रो फुल, सेतो फुलमा के त्यता फुल यो फुल यस्तरी फुल।
त्यो गजबको ठाउँ छ। ओ my God, दामी पाराको। ए हाम्रो छिन्चु खानेपानीको खानेपानी हो। यसबाट नै हाम्रो खानेपानी सप्लायर हुन्छ, सप्लायर्स हुन्छ। पानी हामीले यहाँबाट नै विन्यास गर्छौँ। तपाईँले देख्नुहुन्छ साइडभरि घरहरू छन्, नयाँ नयाँ घरहरू जङ्गलको बिचबाट बनिरहेको अवस्था छ। घरहरू चाहिँ दामी दामी छन्। यहाँ घर बनाउने मान्छेहरू बेरोजगारको सिलसिला यही त हो। नेपालमा रोजगार सिर्जना छैन। जो सरकार आए पनि गरिबको पक्षमा पुरै माटै माटो घर। त्यो जुन बड्डी छ नि हाम्रो घरदेखि माथिको, यही हो घर कि। यस्तो घरहरू खाली खाली छन्, घर निर्माण भइरहेका छन् होइन। के गर्ने, गाह्रो छ। नेपाल सरकारले बजेट ल्याउँछ तर गरिब दुखी जनता सर्वहारा निमुखाको पक्षमा ल्याउँदैन।
यो जङ्गलको सब आर्मीले लग्यो।
जो अलि धनी मानी हुन्छ, जोसँग अलिक धन्न पैसा छ, पावर छ होइन, पहुँच छ, त्यसलाई मात्रै अनुदान दिने कार्यक्रम भइरहेको छ। जो 2 करोडभन्दा माथिको किसानहरूलाई अनुदान दिने गरी अब जो 1-1.5 लाख रुपियाँ 50-60 हजार रुपियाँको व्यवसाय गर्नेलाई त उही के छ र, केही व्यवस्थापन नै छैन। त्यो भएको कारणले सरकारले यस्तो नीति नियमप्रति अलिकति ग्राउन्ड लेभलबाट जनताको पक्षमा एउटा कानुन बनाइदियो भने ठिक होला भन्ने लागिरहेछ। हामी मस्तले जङ्गलमा हिँडिरहेका छौँ। यो अगाडि हिँड्ने मान्छे चाहिँ मेरो श्रीमती हुनुहुन्छ होइन। ठिक छ होइन श्रीमतीज्यू?
कस्तो राम्रो थाक्लो बुढा खायो। थाल काटेर खानु कस्तो मिठो हुन्छ।
थाल गाएर खानु मिठो हुन्छ।
पहिला पहिला हामीले खान्थ्यौँ नि उहाँ लेखमा गाउँमा हुँदाखेरि गोठला गयो अनि काट्यो खायो।
आयो
यहाँ आर्मीहरू खेल्ने बनाएर चाहिँ बङ्कर सङ्कर जस्तो खुब जस्तो हुन्छ।
यहाँ आर्मीको ट्रेनिङ हुन्छ, ट्रेनिङ भइरहेको छ टक्क लगाएर। यो पुरा आर्मीले ट्रेनिङ गर्छ।
सबै बना आर्मीले राख्नु। पाइप पनि उ पाइप आएको छ।
टक्क लगाएर त्यो आर्मीको ट्रेनिङ गर्ने ठाउँमा के भन्छ, जङ्गली सर्च अपरेसन हो कि कमान्ड ट्रेनिङ चाहिँ यहीँ हुन्छ है साथीहरू। बेला बेलामा गोलाबारी बन्दुकहरू पड्किरहेको छ नि।
यिनीहरू घर बन्ला जस्तो छ।
हाम्रो घर यो साइडमा पर्छ, यो साइडमा। हामीलाई कहिलेकाहीँ त राति निद्रा पनि
यहाँबाट उक्लिने झर्ने गर्छ नि यही बाटो।
आउँदैन। के गर्छन्
यही बाटो तलतिरबाट आउँछन्, यही बाटो झर्ने जाने, यही बाटो तालिम गर्ने भन्ने क्या।
हो,
अब सब यहाँ घर पनि हाल्छ होला कि
घर होइन आर्मी क्याम्प भनौँ न।
आर्मी क्याम्पको घर बन्ला भनेर क्या।
यस्तो बनाइरहेको छ साथीहरू आर्मीले, भत्याङ भुतुङ भत्याङ भुतुङ बनाएर यस्तो खन्दै भत्काउँदै बङ्करहरू, सायद बङ्करै हुनुपर्छ। यो टाइपको बाटोहरू बनाएर सरै पुरै आर्मीको ट्रेनिङ पोइन्ट, ट्रेनिङ गर्ने ठाउँमा पुगिसकेको छु। देख्नुहुन्छ यो डाँडामा यसरी सर लगाएर पुरै आर्मीले ट्रेनिङ गर्छ। त्यहाँनिर के बनाएको है, यस्तो टाइपको पनि बनाइरहेको छ। यस्तो यो ठाउँ ठाउँमा पुरै पुरै चिल्ली बनाइरहेको छ। यो सायद यो क्याम्प होला क्या, यहाँ बस्ने क्याम्प कति दिन बस्छ, क्याम्प जमाउने यहाँ ठाउँ ठाउँ यस्तो बनाइरहेको छ त नि। निरीक्षण गर्न आयो तिमी?
निरीक्षण गर्न आयो, निरीक्षण गर्ने मान्छेले आज त्यहाँ छिरेरै उप्या
एक ठाउँ घरमा छिरेको उफ्याले सखा पार्दै साथीहरू। यो हाम्रो थानचौरको जङ्गल हो। सर्र लगाएर जङ्गलमा देख्नुहोस् पुरै जङ्गल। हामी अहिले यो थानचौरको जङ्गलमा छौँ। यो साइडतिर बजार पर्छ, सिन्चु बजार। तपाईँ हल्का देख्न सक्नुहुन्छ जङ्गल।
पर्छ।
यो साइड थानचौर, योभन्दा पारि मदाइन्छ। हामी यसो आज हाम्रो दुई बुढाबुढी यसो जङ्गलमा भ्लग गराउन आइरहेका छौँ। के कस्तो लाग्छ हाम्रो भ्लग तपाईँहरूलाई मनपर्छ भने like, comment, share, subscribe please.
हो, यसको फल फल्छ नि, यसको फल अहिले यो फलेर चाहिँ यो फलेको यस नै यो गेरेबिस भन्छ।
तिजो
यसको फल थिचेर माछालाई मार्ने हो नि कम मर्छ माछा।
हो, ऊ त्यहाँनिर गुड पनि लगाएर छ के लिएर, ऊ त्यहाँनिर के अरे गुड लगाएर छ ऊ त्यहाँनिर। यो पुरै बङ्कर बनाएर चाहिँ तोड्याएर चाहिँ पछि खनेर बङ्कर बनाएको, यस्तो एल आकारको बनाएको छ नि त। सब बङ्कर ट्रेनिङको लागि आर्मीले बनाएको हो।
यो बस्ने बनाला,
यो बस्ने क्याम्प, यो तल्लो साइड पनि बनाएर छ त होइन, यो साइड।
यहाँ पनि बनाएको, यो बस्ने होला कि टेन्ट हालेर।
यो पुरै आर्मीको ट्रेनिङ पोइन्ट हो।
हामी अहिले लोकेसनमा छौँ डाँडामा होइन, यता छिन्चु, यता मदाइन्छु, यो सिधै पछाडि थान्छु।
यो त्यहाँ पनि बनायो कालो खाएर
हामी यस्तो अब अगाडि यो रोड अगाडि गयौँ भने हाम्रो पर्छ भेरीगङ्गा नगरपालिका।
यो कालो
म तपाईँहरूलाई त्यो देखाउने नै छु।
के सहरमा बनाएको
बिजुलीको पोल पनि यहाँबाट सट्ट गइरहेको छ, बिजुलीको पोल। अब ठ्याक्कै एकछिन पछाडि हाम्रो पानीको ड्रम जो छिन्चु बजारभरि, छिन्चु उपत्यकाभरि जाने पानीको ट्याङ्की चाहिँ यहाँनिर छ। हाम्रो घरतिर पनि यहीँबाट जान्छ साथीहरू। यो बाटोबाट हाम्रो नगरपालिका जाने, यताबाट यता वडा कार्यालय, यताबाट नगरपालिका जाने बाटो पर्छ साथी। पुरै हरियो जङ्गल भइसक्यो।
हरियो डाँडामा फुल देख्ने साथी।
टक्क लगाएर अब च्याउहरू फल्छन् यहाँनिर। बर्खा मासमा च्याउ खोज्न हामी आउँछौँ।
अब यो के को फललाई हेर्नु त
खै ओ my God, के को फल हो यस्तो? नहाए लाग्ला फेरि खानु के
खान्छन् कि के हेर्न।
कस्तो गन्ध आउँछ।
यसको मान्छेले तरकारीमा हालेर यसको पात खान्छन् दालमा
खान्छन् थाहा छ। कतारमा सबभन्दा बढी इम्पोर्ट हुने यही हो। केरलाले यसको पात अनिवार्य खान्छन् कि, जेमा पनि यसको पात हाल्ने कि।
ट्याङ्की अरे।
यो ठक्क लगाएर म तपाईँलाई अघि भनिरहेको थिएँ मैले, छिन्चु बजारमा सप्लाई हुने पानी यो छिन्चु उपत्यका खानेपानी संस्था भेरीगङ्गा भारत छिन्चु सुर्खेत ट्याङ्की संस्था नम्बर 5। त्यहाँनिर छ ट्याङ्की, पुरा यस्तो संरक्षण गरिरहेको छ। ऊ त्यहाँनिर छ ट्याङ्की, त्यो ठुलो ठुलो ट्याङ्कीहरू।
पछाडि बनाएको देखाउनु यहीले मार्छन् कि माथि गाउँमा मार्छ
यो ऊ हो नि खिरा, यसले पनि माटो अस्ति हामीले यसले ट्राई गरेको मरेन नि।
फेरि।
टक्क लगाएर यो बाटैबाट अब हामी सिधै नगरपालिका झर्छौँ।
कस्तो दामी फुल बनाएको हेर्नु त ट्याङ्कीमा बिपिन ड्याडी
नगरपालिका झरेर
कस्तो दामी फुल बनाएको।
त्यहीँ बनाएको छ। नगरपालिका झरेर फेरि हाम्रो यात्रा सिधै तेर्सो जान्छ। त्यहाँबाट हामी घर पुग्छौँ साथीहरू। यस्तै हो अनि हाम्रो सानो छोटो भ्लग। तपाईँहरूले हाम्रो जङ्गलको कुराहरू
यहाँ माथि गइसक्यो अरे उहाँ आमा। आज यो मान्छेले कहाँबाट उप्या सल्काउनु लैजानु भयो त्यो घर।
गाह्रो छ। आज उप्पे उप्पे लगाएर खुट्टैभरि काल्दै भएको थियो मेरो धेर होइन।
म त यो कपडा सर्लक्क निकालेर फाल्नु भयो।
यस्तो छ, पुरै थाका, पुरै थाकाले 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 थाका छ।
कुकुर कस्तो क्या त्यो घरमा
त्यही त होला कि कुकुर बस्नु होला कि। अनि भन बुढी के छ त दुई शब्द?
तपाईँलाई टोकेको थाहा पाउनु भएको छैन?
नै
चिरिक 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 पार्छ त।
टोक्दै टोकेको छैन। कस्तो लागिरहेछ हाम्रो यात्रा आजको?
आजको बिहानको अलि बिहानै भए ठिक हुन्थ्यो होला, अझै अलि उ भयो कि घाम छिप्पिसकेपछि गर्मी भयो, गर्मीमा हिँडाइ भयो।
गर्मी
त्यही पनि घर बस्दा बस्दा वाक्क भएर यसो घुमौँ भनेको त घुमाइ के हुन्छ र गर्मीलाई। घर पनि फ्यानमा कति बस्नु, हावाले आँखा सुन्नाउँछ। यस्तै हो साथीहरू, हामीहरू यसो घुमघाम गर्नुपर्छ, कहिले यसो कहिले कहाँ कहिले कता कहिले कता। घर बसिरहनु पनि त्यति ज्यानलाई अलिक स्वस्थ नहोला जस्तो छ, त्यही भएर घुमफिर गर्नुपर्छ है भन्नुपर्दामा। यस्तै हो, हामी बेला बेलामा यता घमाउरो चिरिक चिरिक चर्किन्छ, कहिले कता कनायो कहिले कता कनायो हिँड्यो, यस्तै छ जिन्दगी।
जिन्दगानी दर्पण छाया होइन।
जिन्दगानी दर्पण छाया भन्ने हिँड्ने।
यस्तै हो, हामी त कहाँ कहाँ पुगिदिन्छौँ साथीहरू। हाम्रो दुई बुढाबुढी हामीले मन इच्छा चाह्यो भने ट्याक्क हिँडिहाल्ने कि, जस्तो ठाउँ पनि हिँडिहाल्ने, जे खान मन लाग्छ खाइहाल्ने। हाम्रो जिन्दगी एकदम बिन्दास छ साथीहरू, कसैको रोकटोक छैन, कसैको के छैन होइन। कहाँ गयो मान्छेहरू? कोही मान्छे बसेको थियो, बसिसक्यो कोही मान्छे। यस्तो छ। अब हाम्रो नगरपालिका भेटिन थालिसकेको छ है साथीहरू
बौला तालमा आउने जस्तो बौला जस्तो न तोपटा छ घाँटीमा। यतिबाट त्यति बजार जान 5 मिनट लाग्छ। अनि डाँडामा जाऊँ भनेर आएको मान्छे हेर्नुहोस् साथीहरू, हामी एक फन्को लाएर राउन्ड लाएर जाने पनि यस्तै छ जिन्दगी। जिन्दगी हो अस्पताल बन्न आयो क्या दामी। यहाँ अस्पताल बन्द त गजब हुन्थ्यो, टाढा टाढा जानु पनि पर्थेन। ठुलो ठुलो हस्पिटल भयो त।
है। त्यहाँनिर के छ यार, त्यो सब राख्ने ठाउँमा के हो? च्यान गाडेको यहाँ पनि रहेछ त नि। यो यहाँनिर त्यस्तो च्यानहरू,
यो त त्यहाँ होइन, यो वन झार्ने हो कि के हो यो?
मान्छे मऱ्यो भने यसरी राख्दो रहेछ कि। हेर्नु त, यो पनि उयो त हो त नि, त्यो थाहा छैन कि मान्छे गाडेको त, मुनि मान्छे माथिको कुरा, यो पनि मान्छे गाडेको के को थाहा, यो पनि मान्छे गाडेको कि।
यो त्यसको थान बनाएको क्या? त्यो त मान्छे गाडेको थाहा छ।
यो भनेको सामान्य मान्छेहरू, अलिकति आर्थिक स्थिति कम भएको मान्छे, त्यहाँ भनेको अलिक टन्न आर्थिक। यो पनि एउटा खानेपानीको नै हो, खानेपानी संस्थाको अफिस।
अफिस बड्डा बड्डी हुन्छ अफिस।
त्यहाँनिर देख्नु साथी, यो दुई बुढाबुढीको सँगै राखेको रहेछ, अन्त्येष्टि गरिदिएको अवस्था छ। यहाँनिर यो हाम्रो पशु पक्षीहरू, गाई बस्तुहरू बिरामी भएको बेला उता यहाँ ल्याएर यसको उपचार गरिन्छ। यहाँनिर यो पशु पक्षीको अफिस,
गोरुलाई फेरि पार्टी लगाउँछ,
गोरुले पाठा लाउने ठाउँ गरी
पार्टी लगाउँछ,
अफिस खुलेर हिँड्छ। हाम्रो भेरीगङ्गा नगरपालिका उ यहाँनिर हो यो
पार्टीको थिच्ने कि गोरुको
गोरुको फुल थिच्ने।
मान्छेलाई पनि थिच्न पर्ने फेरि
फाइनली हामी नगरपालिकामा आइसक्यौँ।
गोरुको मात्रै होइन मान्छेको।
यो नगरपालिका हो।
त्यो बोर्डले तल घर पनि पकाउनु।
उठाएछ त यहाँ पुरै, पहिले यहाँ थियो, यहाँ पुरै नगरपालिकाले पुरै उठाएछ।
के हो मुमफलीको बोटा रहेछ नि,
सुनसान रहेछ त यहाँ त होइन, केही पनि रहन्छ त।
मुमफलीको बोटा
यो अनुदानको लागि ल्यायो क्या यो होइन?
के
त्यो भित्र ट्र्याक्टर अनुदानको लागि हो क्या?
म त्यसै सोध्नु नभएर
कहाँ जाउँ त सोध,
म यस्तो कपडा लगाएको भएर मसँग।
पैसा छैन नि त फेरि। फाइनली हामी पसलमा पुगिसकेका छौँ दही ल्याउनको लागि। होटलमा पुगेर दही सहीको व्यवस्था हुँदैछ। दही दिनु
कति भयो?
1 लिटर। एकदम ऊ छैन, खासै चुगिल त छैन है दिदी।
चुकिल त छैन।
1 लिटर दिनु न। यो साइडमा पुरै पसलहरू छ। यो नगरपालिका हो, भेरीगङ्गा नगरपालिकाको पुरानो कार्यालय। उता साइडमा नयाँ कार्यालय छ।
टक्क लाएर यो हाम्रो गाउँको सानो बजार हो यो। दही ल्याउने मान्छे यहाँ उभिरहेछन्, बिचरा हेर दही कुरेर बसेको।
के अरे यसो
फाइनली दहीको लागि हाम्रो पैसा आइसकेको छ, 1000 रुपियाँ। ल मेरो तर्फबाट के खाऊ,
कहिले
मेरो तर्फबाट के खाऊ, तिमीलाई चन्दा हो, माग्ने मान्छेहरू कमी छैन। ल
अनि मार खानलाई
1000 रुपियाँ तिमीलाई नलिने,
कस्तै दाउरा बोकेको छैन नि उता।
ए लिनुहोस्।
यहाँको फाइदा
त्यो यहाँ पुरै पसलहरू थियो कि, यो पसलै पसल पसलै पसल थियो। नगरपालिकाले ढुट्टो बनाएर भत्काएर खतम बनाइदियो।
त्यो टोयलेट मात्रै
टोइलेट मात्रै बाँकी छ यहाँनिर।
यो पनि सार्वजनिक राखिदिएको होला के।
एउटा व्यक्तिको होइन कि सार्वजनिक हो क्या भने, त्यही भएर यहाँ टोइलेट मात्रै बाँकी छ, सबै भत्काइसक्यो।
हो त के अरे रहेछ
यहाँ हाम्रो मामाको दोकान पनि उतानताङ लगाइदियो क्या
ओहो, यो त यतापट्टि भेटिन्छ फेरि यो मान्छे त्यता उतापट्टि भेटिन्छ।
को। यहाँ दाउराहरू ओसार्ने कार्यक्रम भइरहेको छ। मामाले त्यहाँ आएर पनि खोल्नु सुरु गरिसकेको छन् होइन,
हाम्रो गाउँमा केटा आएको यो अघि उता बस्छु, अहिले यता आएको बिरमान भाइको नाति हो।
चिन्दैन तिमीलाई।
चिन्छ, बोल्दैन, मै बोल्दैन, त्यो पनि बोल्दैन, नाति केटा हो। यिनीहरूले नबोलेर हिँड्छन्। अनि
ए पुरा यहाँ हाम्रो मामाको पसल पुरा डेक बजाएर बसेको छन्, फ्यान लगाएर।
नमस्ते मामा।
नमस्कार, सन्चै हुनुहुन्छ? ओके।
नाइ खान्न।
चिसो पानी खाइहाल्नुहोस्, खाने देश। दही बोकेर ल्याइन् हाम्रो बुढीले,
घुम्न आएको फाइदा,
हाम्रो काली बुढीले दही बोकेर ल्याइन् के र।
काम गरेर घुम्न आएको फाइदा यही हो।
मान्छेले पैसा कमाएर ल्याउँछ नि, अहिले खर्चै मात्रै गर्छ यार।
के अरे अहिले खाने बेला कसलाई मिठो हुन्छ नि, जो रोगी व्याधि छ नगरी खाम्ला भने दही लिएर आयो अहिले।
दही साँझ खाइन्छ, चिल्लो त हुन्न होला नि दहीमा,
हुन्न,
चिल्लो पिरो बिल्कुलै बन्द होइन बुढी।
पानीमा पकाएर खान्छ।
तिम्रो बुढी बुढा अब विदेश जान्छ, अब 8-10 वर्ष उतै हराउँछ, उता हराएपछि यता पहिलो नजानु ल है।
छिटो पोल जानु होइन।
यही भिडियो प्रमाण हुन्छ पछि युट्युबमा चाहिँ।
के अरे मेरो बुढी पहिला गयो भनेर फेरि भिडियो ल्याउने।
फाइनल साथीहरू, हामी अब तपाईँहरूको बिचमा भिडियो अलि लामो पनि भयो होला है। अब तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ please like comment share subscribe गर्नुहोला। भिडियो राम्रो लाग्छ अरू नराम्रो लाग्छ दुवै आफ्नो कमेन्टमा आफ्नो राय विचार व्यक्त गर्नुहोला। र आगामी दिनहरूमा हामीले कस्तो भिडियोहरू ल्याउने, भिडियो त तपाईँहरूले हेर्नुहुन्छ कमसेकम 200-400जना होइन, 200-150, 200-300जनाले हेर्नु, 200-300जनाले पनि प्रत्येकजनाले आफ्नो कमेन्ट व्यक्त गर्नुहोस्, आफ्नो धारणा राख्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
खै।
Bye bye.